नमस्कार। चीन भ्रमणमा परराष्ट्र मन्त्री शिशिर खनाल। नेपाल चीन सम्बन्धको इतिहास, वर्तमान र भविष्य। नेपालका परराष्ट्र मन्त्री शिशिर खनालको हालैको चीन भ्रमण केवल औपचारिक कूटनीतिक यात्रा मात्र होइन। नेपालको परराष्ट्र नीतिको दिशा, आर्थिक विकासको सम्भावना र क्षेत्रीय शक्ति सन्तुलनसँग जोडिएको महत्त्वपूर्ण घटना हो। यो भ्रमण भारत भ्रमण लगत्तै भएको छ, जसलाई नेपालले आफ्ना दुई ठूला छिमेकीसँग सन्तुलित सम्बन्ध कायम राख्ने प्रयासका रूपमा हेरिएको छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। नेपाल चीन सम्बन्धको ऐतिहासिक पृष्ठभूमि। नेपाल र चीनबीचको सम्बन्ध हजारौं वर्ष पुरानो सांस्कृतिक र व्यापारिक सम्पर्कबाट विकसित भएको हो। आधुनिक कूटनीतिक सम्बन्ध भने सन् 1955 मा स्थापित भएको थियो। त्यसयता दुवै देशले एक अर्काको सार्वभौमिकता, भौगोलिक अखण्डता र आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने सिद्धान्तलाई आधार बनाएका छन्। चीन नेपालका लागि किन महत्त्वपूर्ण छ? चीन आज विश्वको दोस्रो ठूलो अर्थतन्त्र हो। नेपालका लागि चीनको महत्त्व मुख्यतः पाँच क्षेत्रमा देखिन्छ। 1. व्यापार र लगानी। नेपालको औद्योगिक विकास, ऊर्जा, पर्यटन र पूर्वाधार क्षेत्रमा चिनिया लगानीको सम्भावना ठूलो छ। 2. पूर्वाधार विकास। सडक, सुरुङ मार्ग, रेलमार्ग, प्रसारण लाइन तथा सीमा नाकाको विकासमा चीन महत्त्वपूर्ण साझेदार बन्न सक्छ। 3. पर्यटन। कोभिड अघि लाखौं चिनिया पर्यटक विदेश भ्रमण गर्थे। त्यसको सानो हिस्सा मात्र नेपालमा आकर्षित गर्न सके पनि नेपालको पर्यटन क्षेत्रमा ठूलो परिवर्तन आउन सक्छ। ऊर्जा। नेपालको जलविद्युत उत्पादनलाई क्षेत्रीय बजारसम्म पुर्याउन चीनसँगको सहकार्य उपयोगी हुन सक्छ। वैकल्पिक पहुँच। भूपरिवेष्टित देश नेपालका लागि समुद्री बन्दरगाहसम्म पहुँचको विकल्प विस्तार गर्न चीनसँगको सहकार्य रणनीतिक रूपमा महत्त्वपूर्ण छ। बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को प्रश्न। नेपाल सन् 2017 मा चीनको BRI मा सहभागी भएको थियो, तर परियोजनाहरूको वित्तीय मोडालिटी र कार्यान्वयनको विषयमा लामो समयसम्म स्पष्टता नहुँदा अपेक्षित प्रगति हुन सकेन। सन् 2024 मा सहकार्यको रूपरेखा सम्झौता भएपछि केही परियोजनालाई अगाडि बढाउने आधार तयार भएको छ। शिशिर खनालले चीनमा के कुरामा बढी जोड दिनुपर्ला? 1. अनुदानमा आधारित विकास परियोजना। नेपालले अत्यधिक ऋणको भार नबढाउने गरी अनुदान र सहुलियतपूर्ण सहयोगलाई प्राथमिकतामा दिनुपर्छ। 2. केरुङ काठमाडौँ सम्पर्क। रेलमार्ग सम्भव भए राम्रो, नभए उच्चस्तरीय सडक र सुरुङ, व्यापारिक पूर्वाधारहरू निर्माणलाई प्राथमिकतामा दिनुपर्छ। व्यापार घाटा घटाउने। नेपालको चीनमा चिया, कफी, जडीबुटी, हस्तकला, कृषि उत्पादन र पर्यटन सेवाको पहुँच विस्तार गर्न जोड दिनुपर्छ। 4. पर्यटन प्रवर्धन। नेपाललाई चिनिया पर्यटकका लागि सुरक्षित, सहज र आकर्षक गन्तव्यका रूपमा प्रचार गर्न संयुक्त योजना आवश्यक छ। लगानी भित्र्याउने। उद्योग, सूचना प्रविधि, हरित ऊर्जा र उत्पादनमूलक क्षेत्रमा चिनिया लगानी आकर्षित गर्न स्पष्ट नीति प्रस्तुत गर्नुपर्छ। नेपालले के कुरामा सावधानी अपनाउनुपर्छ? नेपालले न त चीन विरोधी नीति लिन सक्छ, न त भारत विरोधी। नेपालको भूराजनीतिक वास्तविकता भनेको दुई विशाल शक्तिबीच सन्तुलित सम्बन्ध कायम राख्नु हो। त्यसैले नेपालले राष्ट्रिय हितलाई केन्द्रमा राख्नुपर्छ। कुनै शक्ति प्रतिस्पर्धाको मैदान बन्नु हुँदैन। आर्थिक लाभलाई प्राथमिकता दिनुपर्छ। कूटनीतिक सन्तुलन कायम राख्नुपर्छ। भारत भ्रमणपछि चीन भ्रमण गरेर नेपालले दुवै छिमेकीसँग समान महत्त्वका आधारमा सम्बन्ध अगाडि बढाउन खोजेको सन्देश दिएको विश्लेषण गरिन्छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। परराष्ट्र मन्त्री शिशिर खनालको चीन भ्रमण नेपालको विदेश नीतिको महत्त्वपूर्ण परीक्षा हो। यो भ्रमणको सफलता केवल संयुक्त विज्ञप्ति वा औपचारिक भेटघाटले होइन, नेपालले कति लगानी भित्र्यायो, कति व्यापार विस्तार गर्यो, कति पूर्वाधार परियोजना अघि बढायो र कति राष्ट्रिय हित सुरक्षित गर्यो भन्ने आधारमा मापन हुनेछ। नेपालले चीनसँग मित्रता, भारतसँग विश्वास र विश्वसँग सहकार्यको नीति अपनाउँदै आर्थिक समृद्धिलाई केन्द्रमा राख्न सके मात्र आफ्नो भूराजनीतिक अवस्थालाई अवसरमा रूपान्तरण गर्न सक्छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला।